नजाउँ, बरु पछि पानी विशेष भयो भनेपछि जाउँला है। यस्तो पानीमा कसरी जानु? पुग्दा पुग्दै पानी आइहाल्छ। आउनु। ल ल हुन्छ, पछि भेटौँला नि। दिदी, हजुरकोमा फोन आएको थियो त, कसको हो र? ए तिमी पनि कसको हुनु र, तिम्रो दाइको हो। किन सोध्यौ र? ए त्यत्तिकै, दाइको भए त उठाउनु पर्ने हो त, किन उठाउनु भएन? उठाउँदै थिएँ, कटिहाल्यो नि। ल ल, त्यसो भए हजुर बस्दै गर्नु, म पर गोठमा दाउरा रोजियो कि एकछिन यसो हेर्छु पनि, दाउरा फुन्काएर पनि आउँछु।
ओहो बुढी, कति राम्रो धारा रहेछ, यसो पानी खाएर जाउँ न।
मलाई त खान मन छैन, हजुर खाएर आउनुहोस् न।
दाइ नमस्कार।
नमस्कार नमस्कार, कहाँ पुगेर आउनुभयो?
यहीँ तल बजार गएर आएको, बाटोमा के उभिएर गफ गर्नु, घरतिरै जाउँ न।
हुन्छ जाउँ। आमा, बा खोइ त?
किन बा, किन बा भनेको छस् त? खुबै रिसाएर आछस् त।
रिसाएको छैन, बासँग काम छ, खोइ बालाई बोलाउनुहोस् न।
ए हिमालको बा, के गर्दै हुनुहुन्छ? छोराले बोलाएको छ, बाहिर आउनुहोस् त।
किन के भयो र फेरि? किन के हो र भन्।
एकछिन बसेर कुरा गरौँ न बा। अनि कान्छा खोइ त? सबैजना भएको भए राम्रो हुन्थ्यो।
खोइ कता गए कहाँ गए मलाई थाहा छैन।
कान्छो कता गयो खोइ? उनीहरू बाहिरतिर गयो होला नि।
भइगयो, तिनीहरू बाहिर गएको भए त। हेर्नु न आमा बुवा, हामी सहरबाट गाउँमा आएको नि यत्रो भइसक्यो।
अब कहिले जान्छौ त फेरि? के भनेको छ उता?
त्यस्तो होइन बा, अब कहिले सहर नजाने निदो गरिसके, त्यही भएर गाउँमै केही गरौँ कि भन्ने विचार गरिरहेको छु।
त्यसो भए झन् राम्रो भयो, बुहारीले मान्छिन् त।
अब गाउँमै बस्न सके बस्छे, नभए जान्छे, आफ्नो बाटो लाग्छे, त्यसको लागि बाटो खुल्ला छ।
के भन्छ? झगडा पऱ्यो हो र तिमीहरूको?
आमालाई थाहा छैन जस्तो, यो कुरा अहिले गर्नु ठिक छैन।
होइन, के सोचेको तैँले? बोल्दैनस् त।
छैन छैन, के सोच्नु र, बुहारीले मान्छे कि म सम्झौला नि।
ल ल सल्लाह गर, माने भने त भइगयो नि, मैले के भन्नु छ र। ल विचार गरेस्, म साइलाकोमा गएर आउँछु।
म पनि पानी भर्न जानु छ, बाले भने जस्तै गरेछ है छोरो।
हुन्छ आमा।
यो छोरी त उति बेला गएकी, यति हेर्छ आउँदिन त। झन् घर छिटो आइज भनेको कता हराकी होला। बाटो हेर्दा हेर्दै पनि आँखा थाकिसक्यो। बुढा तपाईँ यतिका समय कहाँ हराउनु भएको? मलाई छोडेर कहाँ गएको?
नआत्त्यौ न, म आइहालेँ नि त हो। नरौ न बुढी, किन रुन्छौ? म आइहालेँ नि त।
म रोएको होइन बुढो, यो त खुसीको आँसु हो।
किन चित्त दुखाउँछौ? म आइहालेँ नि त।
म रोएको होइन नि बुढा, यो त मेरो देह खुसीको आँसु हो।
अनि मलाई उभाइरहन्छौ त, यसो ओछ्याउने यसो ल्याउँदिनौ त।
पर्नु है त, म बिछाउनु।
अनि तिमीहरूलाई कस्तो छ त? छोरीहरूलाई कस्तो छ?
के हुनु र हजुर, ठुलो छोरीको बिहे भइहाल्यो, सानी छोरी साथीकोमा जान्छु भनेर गएकी थिए, यतिखेरसम्म आइन।
बिहे गरी अरे ठुली छोरीले? यो म के सुन्दैछु?
हो हजुर हो, छोरीले बिहा गरेर गई। एक दिनको कुरा, हामी आमा छोरी घाँस काट्ने। छोरी आऊ जाम, डोको भर्यो, धेरै बोक्न सक्दिनँ म, आऊ त।
हेर्नु न आमा, यहाँ कति राम्रो घाँस छ। हजुरले बोक्न नसके के भयो त, म पनि बोकाउला नि।
ल ल अलि छिटो काट छोरी, घरतिर गाई बस्तु भोकाइसके, छिटो जानुपर्छ। आमा! लौ न नि, के भयो छोरी? लौ न नि, मेरो छोरी लडी, हे भगवान के भयो यस्तो, मेरो छोरी लौ न, के भयो मेरो छोरीलाई? उठ्नु न बा, उठ, लौ न नि काट्नु। ए कोही हुनुहुन्छ आइदिनु न प्लिज, मेरो छोरी लडी, मेरो छोरीलाई हेल्प गरिदिनु न प्लिज, आइदिनु न, को हुनुहुन्छ छोरी? ए छोरी लौ न, आइदिनु प्लिज, आइदिनु न, कोही हुनुहुन्छ? बाबा को भयो तिमीलाई? कोही नि छैन बाबा, आइदिनु न, कोही हुनुहुन्छ भने। ए छोरी कोही आउनु न भनेको, मेरो छोरीलाई के भयो? मेरो बाबा उठ न, उठ न छोरी, तिमी उठ न, नजाऊ भन्दा भन्दै मानिन, उठ न। छोरी, छोरी उठ न,
लौ न, कसरी भयो यस्तो?
यहाँ लडेर लौ न, हेल्प गरिदिनु।
हेलो हेलो, उठ्नु त, के भयो? लौ न, के भयो यो?
लडेको नि।
ओहो, गहिरो चोट लागेछ त।
हजुर।
खै अलि सजिलोमा ल्याउनु त यता। ओहो, चोट त गहिरो लागेछ त। खै अलि उठाउनु त, यता अलि सजिलो ठाउँमा राखौँ न, अप्ठ्यारो भएछ, ठाउँ पनि छैन।
लौ छोरी पानी खाऊ कति। छोरो के छ छोरी तिमीलाई? ठिक छ? के भयो छोरी तिमीलाई? मैले घर जाऊँ त भनेकै थिएँ, अब म यो घाँसको भारी बोकौँ कि तिमीलाई बोकौँ? हे भगवान्, के दशा आइलाग्यो यो। आऊ छोरी, म तिमीलाई बोकेर भए पनि जसरी पनि लान्छु।
होइन हजुर, पिर नगर्नु न, अब चिनजान छैन, बोलाउ भने के छैन लाउनु र। तर घर कहाँ भन्नु न बरु, म सघाउला नि हजुरलाई।
घर त यहीँ तल हो बाबु।
हुन्छ ल, उठ्नु न, म सघाइदिन्छु नि हजुरलाई।
बाबुको घर कता पर्यो? मलाई त भगवानै भएर आइदिनु भयो।
होइन, धन्यवाद दिइराख्नु पर्दैन नि, मै पारी गाउँको हो। अब राम्रोसँग बस्नु होला, ख्याल गर्नु होला है। साँझ पनि पर्न लागिसक्यो, जान्छु होला म अब।
कहाँ जाने कुरा गरेको बाबु? आज त यतै बस्ने। हजुर मेरो लागि भगवान् भएर आउनु भएको छ, भोलि बिहानै उठेर जानु होला नि है।
हुन्छ आमा, अब हजुरले भनिहाल्नुभयो, हजुर पनि मेरो आमा जस्तै मान्छे हो, आमा नै माने हजुरलाई है। अब यतै बसौँ भनिहाल्नुभयो के अरे, टाढै छ जान पनि, आज यतै बसेर भोलि बिहानै निस्कौँ।
ल त बाबु, म पनि भित्र खाना बनाउन जान्छु, तपाईँ गएर कोठामा रेस्ट गर्दै गर्नु न है।
हुन्छ आमा।
बरु उहाँलाई गाह्रो हुन्छ कि।
ल हेर्नु त गाउँलेहरू, यो घरको चर्तीकला। आउनुहोस् आउनुहोस् हजुरहरू, एकैछिन आउनुहोस् त, यो घरको चर्तीकला हेरौँ। देख्नु हो त गाउँलेहरू, मैले त्यसै ल्याएको हो त हजुरहरूलाई, तपाईँहरूले आफ्नै आँखाले देख्नुहुन्छ छर्लङ्ग चर्तीकला।
तपाईँलाई अलिकति पनि लाज लागेन बहिनी? घरमा पुरुष मान्छे नभएको बेलामा यसरी परपुरुषलाई ल्याएर बास दिनुहुन्छ? अलिकति अप्ठ्यारो मान्नु पर्दैन? गाउँ समाजले के भन्छ भोलि? हो कि होइन गाउँलेहरू, के भन्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्, किन मलाई मात्रै हजुरहरू दोष दिनुहुन्छ?
सुन्दैनौँ हामी कुरा, यस्तो कुरा सुन्ने छैनौँ हामी, कहिल्यै सुन्दैनौँ यस्तो गलत कुरा। तपाईँलाई हामी बाँकी राख्ने छैनौँ अब। ल हो कि होइन? हो।
देखिसक्यो, यस्तालाई गाउँबाट निकाला गर्नै पर्छ।
हो साथीहरू।
एकछिन, कसैले कसैले कोही यहाँबाट निकाल्दैन र कोही बोलेन।
ओ भाइ, तिमी बिचमा नबोल त। रातभरि तरुणीसँग तिमी बस्ने, अहिले आएर ठुला कुरा गर्ने, यस्तो संस्कार हाम्रो समाजमा पच्दैन भाइ। अब सबै गाउँलेलाई थाहा भइसक्यो तिमीले त्यो केटीसँग रात बिताएको कुरा। अब यसलाई कसले बिहे गर्छ?
उसैले गर्नुपर्छ।
ल गाउँलेहरू जाउँ, के हेरेर बस्नु अब।
चुप लाग्नु तपाईँहरू, कोही पनि निस्किँदैन यहाँबाट। म गर्छु बिहे उसलाई। ल आमा, हामीले आशीर्वाद
यस्तो घटना घट्यो हजुर नभएको कारण।
ल छोडिदेऊ, अब म आइहालेँ, ठिक भइहाल्छ बिस्तारै।
यो केटा पनि कहाँ गएछ यार? तनावै तनाव। ए बल्ल आइस?
आइपुगेँ नि दादा हजुर, पानी परेर कस्तो रुच्यो नि।
आइज भित्र, ल आइज बस। किन उभिरहेछस् कान्छा, बस्न। अरू के छ तेरो? हेर्न भाइ, त्यो ज्योतिले त मेरो फोनै रिसिभ गर्दिन, जतिचोटि फोन हान्छु फोन काटिदिन्छ। होइन, त्यसले कतै मलाई धोका दिन खोजेको त होइन?
दादा हजुर, हजुरलाई हुनेवाला भाउजूले कम्ता माया गर्नुहुन्छ, हजुरलाई थाहा छैन। अर्काको घर हो, समस्या त आइहाल्छ नि दादा हजुर।
हुनसक्छ कुनै अप्ठ्यारोमा परेको हुनुपर्छ, पछि फोन गर्ली नि त। हेर त, ठ्याक्कै कुरा गर्दा गर्दै मेसेज पनि गर्यो।
बेबी, अहिले म घरमै छु, हजुरले यसरी कल नगरिस्यो मलाई, अनि फेरि घरमा थाहा पायो भने ठुलो समस्या पर्छ। मलाई फुर्सद भयो भने म आफै कल गर्छु। हस्।
बुझिस् नि तैँले?
बुझेँ दादा हजुर।
अब यहाँ धेरै दिन यो गाउँमा बसेर पनि काम छैन, किनकि तिज पनि नजिक आइसक्यो, सहरतिर जानुपर्छ होला। अब दिदीबहिनीहरूलाई पनि ल्याउनु पर्यो। घरबाट फेरि ड्याडीले फोन गरेको गरे गर्नुभएको छ, त्यसैले अब हामी छिटोभन्दा छिटो यो गाउँबाट निस्किनुपर्छ मेरो भाइ। त जाने विचार के गरिरहेको छस् त?
हेरौँ दादा हजुर, म पछि तपाईँलाई भन्छु नि।
त्यही त, म भोलि फेरि हिँड्दैछु, मलाई चाँडो भन है त।
हस् दादा हजुर, अहिलेलाई म गएँ।
ल हुन्छ, भोलि मलाई चाँडो खबर गर है।
बा पनि साइला कहाँ जान्छु भनेर जानुभयो, तिमीहरू पनि अघि थिएनौ घरमा, आमा पनि बालाई खोज्दै जानुभयो जस्तो छ, साँझ पनि परिसक्यो, यसो तिमीहरूसँग सल्लाह गर्नु पर्यो।
के को सल्लाह हो र? तिज आइसक्यो, दुनियाँले सपिङ गरिसके, हामीले सपिङ गर्नु पर्दैन?
तँलाई के को सपिङ के को तिज, यहाँ घर सल्लाह गर्नु परेन?
ए दाइ नरिसाउनु न, छोडिदिउँ त्यो कुरा, बरु भन्नु के सल्लाह गर्नुपर्ने हो?
भन्नु न दाइ, के सल्लाह गर्नुपर्ने हो? हामीलाई त हजुरले जे भने पनि ठिकै छ क्यारे।
अरू कुरा केही पनि थाहा छैन मलाई। मलाई खै 5000 दिनु त। अरू कुरा केही पनि थाहा छैन मलाई, रुख मलाई 5000 चाहियो।
रोक्नु न भाउजू एकछिन नि, तपाईँ कति सपिङ पैसा मात्रै गरेर त्यहाँ दाइले घर सल्लाह गर्ने भन्नुहुन्छ, पहिला कुरा त सुनौ दाइको।
हो त भने दिदी, दाइले के भन्न खोज्दै हुनुहुन्छ एकचोटि कुरा बुझाउ न।
तिमीहरू जेसुकै गर, मलाई खुरुक्क 5000 रुपियाँ चाहियो।
पैसा पैसा पैसा, जतिखेर नि पैसा चाहिने तँलाई।